सो यो क्वेसन मैले यहाँ लेखिदिएको छु, capacitance, distance, potential remains connected. त्यहाँबाट चाहिँ तिमीले विथ इन्सुलेटेड ह्यान्डल डिस्टेन्सलाई डबल गर्दैछौ, अन्त डाइलेक्ट्रिक एउटा इन्ट्रोड्युस गर्दैछौ जसको डाइलेक्ट्रिक कन्सटेन्ट 10 छ, थिकनेस 5 मिलिमिटर छ। अब फर्स्ट एन्ड फरमोस्ट यहाँ हेर, मजाले बुझ यो कुरालाई। सो इनिसियली हामीले हेऱ्यो भने इनिसियल जुन चाहिँ क्यापासिटेन्स छ त्यसको फर्मुला हुन्छ A epsilon naught by d। यो हामी सबैलाई थाहा भएको फर्मुला हो। सो यहाँ हेर, त्यहाँबाट जब डाइलेक्ट्रिक इन्ट्रोड्युस गर्छ, डाइलेक्ट्रिक इन्ट्रोड्युस गरेपछि हाम्रो फर्मुला हुन्छ A epsilon naught d minus t plus d by kappa। अब यहाँ हेर, तर डाइलेक्ट्रिक इन्ट्रोड्युस गर्नुभन्दा अगाडि उनीहरूले क्लियरली भनेको छ डिस्टेन्सलाई डबल गरेको छ। भनेपछि पहिला तिम्रो डिस्टेन्स डी थियो भने अब डी छैन, डबल भइसकेको छ। सो now यो new distance will be 2d। त्यहाँबाट तिमीले हेऱ्यौ भने थिकनेस चाहिँ 5 छ जो कि डीको बराबर थियो। सो म के गर्छु, यो थिकनेसलाई म डी नै लिन्छु because बराबर हो। सो म टीको जग्गामा के लिन्छु, डी लिन्छु। फेरि म टीको जग्गामा के लिन्छु, डी लिन्छु। अब यति गरिसकेपछि मेरो के आउने रहेछ, A epsilon naught 2d minus d is d plus d by kappa। यहाँबाट नेक्स्ट स्टेप, यहाँबाट तिम्रो एलसिएम कापा हुन्छ। एलसिएम कापा भएपछि तलपट्टि तिम्रो के बाँच्यो, डी प्लस डी छ। अब डी कापा प्लस डी हुन्छ, ठिक छ। या त तिमीले भ्यालु लाउँदा पनि भयो। अब सो भ्यालु लगायो भने यहाँ हेरौँ सबैले, यो डीको जग्गामा म के लाउँछु, 5। सो यो डीको जग्गामा म 5 लाउँछु, यसको जग्गामा म के लाउँछु, 5 लाउँछु, ठिक छ। अन्त कापाको जग्गामा म के लाउँछु, म 10। सो मैले भ्यालु लगाएर सल्भ गर्दा पनि भयो, या त मैले जस्ट यसलाई त्यतिकै सल्भ गर्दा पनि हुन्छ, ठिक छ। लु त्यतिकै पनि सल्भ गरौँ, यहाँ भ्यालु लगाउँदा पनि हुन्छ, त्यो चाहिँ तिम्रो इच्छा। सो तिम्रो कापा लगायो भने यतापट्टि के आयो, डी कापा प्लस डी, होइन, एलसिएम गऱ्यो भने ओके। त्यहाँबाट यहाँनिर तिम्रो डी कमन निस्किहाल्यो, सो ए अप्सन कापा माथि गयो, ट्रिपल फ्र्याक्सन। त्यहाँबाट यहाँबाट डी कमन निस्क्यो, के बाँच्यो, कापा प्लस 1। बुझेन नि यो? अब यहाँ हेर्नुहोस्, A epsilon naught by d टुप्लुक्क टिप्नुहोस्, कति हो, C। That is how much, 200 micro farad divided by कापाको जग्गामा के छ, 10 into 10, kappa plus 1, 10 plus 1 11। तपाईँ यसलाई सल्भ गर्नुहोस्, तपाईँको एन्सर टक्क आइहाल्छ। बुझ्नुभयो सबैले? सेकेन्ड भन्दैछ फिल्ड कसरी चेन्ज हुन्छ। अब अस्ति मैले जुन चाहिँ तिमीलाई लिस्ट दिएको थिएँ त्यसमा चाहिँ जब ब्याट्री रिमेन्स कनेक्टेड मैले भनेको थिएँ फिल्ड चेन्ज हुँदैन, तर त्यो चाहिँ तिमीहरूले बुझ्नुपर्छ, त्यो चाहिँ without the introduction of dielectric हो। तर यहाँ तिमीले डाइलेक्ट्रिक स्ल्याब हाल्दैछौ। सो डाइलेक्ट्रिक स्ल्याबले हामीले कन्सेप्टमा पढिसकेको छ कि त्यसले फिल्डलाई एफेक्ट गर्छै गर्छ। सो यसमा चाहिँ तिमीले फिल्ड रिमेन सेम लेख्नु भएन, बुझ्यो? ओके। अब फिल्ड कसरी चेन्ज हुन्छ भन्यो भने चाहिँ यता हेर्नु सबैले। अब फिल्डको फर्मुला हामी सबैलाई याद छ, पोटेन्सियल बाई डी हो, E is equal to V by d। अब यो चाहिँ ई ड्यास लेख्दैछु, ई ड्यास भनेको चाहिँ तिम्रो नयाँ एनर्जी भनौँ न, ए सरी नयाँ फिल्ड, not energy, नयाँ फिल्ड। अब ध्यान दिऊ सबैले। अब यहाँनिर भीको जग्गामा त अब ब्याट्री रिमेन्स कनेक्टेड, पोटेन्सियल त एफेक्ट गर्दैन, डाइलेक्ट्रिकले पोटेन्सियल एफेक्ट गर्दैन, किन पोटेन्सियल त बाहिरको हो नि, डाइलेक्ट्रिक हालेपछि फिल्ड चाहिँ एफेक्ट गर्छ। सो पोटेन्सियल चाहिँ सेमै बस्छ। सो पोटेन्सियल कति छ, 100। अब जुन चाहिँ तिम्रो डिस्टेन्स छ त्यो डिस्टेन्स त तिमीले के गर्यो, पहिला डबल बनायो, त्यहाँदेखि फेरि डाइलेक्ट्रिक खाँद्यो, त्यो डिस्टेन्स फेरि गर्नु परेन, हाम्रोमा यहाँ रेडी छ डिस्टेन्स। यहाँ कहाँ गयो, यहाँनिर यो हो नि त डिस्टेन्स। तिमीले अब यसलाई यसो हेर ल, यो पार्टमा तिमीले हेऱ्यो भने या त तिमीले यही कुरा सेम कुरा यहाँ जे छ सेम गर्नु पऱ्यो फेरि। सो यहाँ जे छ सेम गऱ्यो भने कस्तो हुन्छ हेर ल, डिस्टेन्स तिम्रो के भएको छ, यो हो नि त सेम, यो यहाँ गरिसकेको छ हामीले, घरिघरि गर्नु परेन। सो कति आएको थियो हाम्रो यहाँबाट, यो आउँदैछ, डी कमन निकालेर फेरि त्यही kappa plus 1 by kappa। So kappa माथि लैजाउँ, सेम कुरा सेम डिस्टेन्स। सो घरिघरि एउटै कुरा गर्नु परेन। सो 100 बाई 10 डिभाइडेड बाई, अब यो तिम्रो 10 छ, डी छ, डी कति हो, 5 मिलिमिटर भनेको कति हो, 10 power minus 3 into kappa plus 1 भनेको 11। यसलाई सल्भ गर, टक्कै तिम्रो एन्सर आइहाल्छ।
बुझ्यो सबैजनाले? बोल। युनिट्स लाउनु बिर्सिनु भएन। अब युनिट्स त तिमीलाई थाहै छ के के हो भनेर युनिट्स। अब लास्टमा तिम्रो छ एनर्जी डेन्सिटी। अब एनर्जी डेन्सिटी भनेपछि अब फर्मुला। सो एनर्जी डेन्सिटी यहाँ ध्यान दिउँ। सो तिमीले फाइनल बाई इनिसियल निकाल्दा पनि भइहाल्यो, इनिसियल बाई फाइनल निकाल्दा पनि भइहाल्छ। सो let's चाहिँ फाइनल बाई इनिसियल मैले निकालिहालेँ। So final by initial formula हामीले हेऱ्यो भने हाफ अफ एनर्जी डेन्सिटीको यो हो फर्मुला। डाइरेक्ट फर्मुला मात्रै छ, डेरिभेसन चाहिँदैन। डिभाइडेड बाई यतापट्टि half of epsilon naught E square। यसमा चाहिँ ड्यास लगाइदिन्छु just to make a difference। So तिम्रो यो र यो काटिहाल्यो। तिम्रो यहाँ के आउँछ? ई अब होल स्क्वायर हुन्छ, E dash by E whole square। बुझ्दैछ सबैले? अब तिम्रो ई ड्यास चाहिँ तिम्रो कति हुँदैछ यहाँनिर भनेर यसो हामीले बुझ्ने कोसिस गऱ्यो भने ध्यान दिउँ। स्क्वायरको स्क्वायर राख। अब यहाँ तिमीले भ्यालु सब्स्टिट्युट नगरी गरेको भए के हुन्थ्यो हेर्नु त यहाँनिर। अब यो त हामीले सल्भ गर्नुको लागि निकाल्यो होइन। अब यसलाई यतिकै राखेको भए कति हुन्थ्यो तिम्रो भ्याल्यु? यहाँ त यही लेख्दा पनि भयो, सेम जे छ त्यही लेखिदेऊ। 100 into 10 by 5 into 10 power minus 3 into 111। ठिक छ नि नानी हो? जे छ त्यही लेख्दै ल मैले ई ड्यासको। अब डिभाइडेड बाई ई छ। अब ई चाहिँ तिम्रो के हो? पोटेन्सियल यो हो, अन्त डी यो हो। फर्स्टको त इनिसियल त यो हो नि त इनिसियल। सो पोटेन्सियल चाहिँ 100, डिस्टेन्स चाहिँ 5 into 10 power minus 3। Clear everyone? अब यो 100 100 क्यान्सल, यो पनि क्यान्सल, कति आयो? 10 by 11 square। So तिमीलाई फर्स्टमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि यो क्वेसनमा तिमीलाई फर्स्टमा भनेको छ कि फिल्ड एलोङ एक्स एक्सिस चाहिँ कुन चाहिँ फिगरमा छ भनेर। अब हामीले यो E equals to minus dB by dx वाला रिलेसन पढेको छौँ, dx, dy, dr जे होस्। अब यो नेगेटिभ साइनले मैले रेगुलर पनि भनेको थिएँ, त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ electric field goes towards decreasing potential। जतापट्टि पोटेन्सियल डिक्रिज हुन्छ फिल्ड त्यतै जान्छ। सो यतापट्टि कुन चाहिँमा चाहिँ पोटेन्सियल घट्दैछ भनेर हामीले हेऱ्यो भने यहाँ आएर -150 to 150 त बढेको हो, -100 to -400 decreasing हो, 20 to 200 त होइन, यो पनि होइन। सो सबैभन्दा केसमा चाहिँ डिक्रिज हुँदैछ नि फोर्थमा। सो एलोङ एक्स एक्सिस जाँदा तिम्रो फोर्थ केसमा चाहिँ पोटेन्सियल घट्दैछ। सो फर्स्टको एन्सर के भइहाल्छ? डी। एग्रिड? अब यो तिम्रो फर्स्ट भयो। सेकेन्डमा चाहिँ क्वेसन के छ भन्दाखेरि चाहिँ यस, यदि मैले इलेक्ट्रोनलाई फोर्थ केसमा राखेँ, इलेक्ट्रोनलाई फोर्थ केसमा राखेँ भने चारवटा अप्सन दिएको छ। Number 1, it moves at a constant speed along x axis. Number 2, moves along constant speed along negative x axis. So अप्सनमा चाहिँ तिम्रो के के छ भन्दाखेरि जुन चाहिँ इलेक्ट्रोन छ त्यो चाहिँ नम्बर 1 चाहिँ I vector भनेपछि बुझिहाल्नु पऱ्यो, एक्स एक्सिसमा कन्सटेन्ट स्पिडमा जान्छ भनेको छ फर्स्टमा चाहिँ। सेकेन्डमा चाहिँ नेगेटिभ एक्स एक्सिसमा कन्सटेन्ट स्पिडै भनेको छ। त्यहाँदेखि थर्डमा चाहिँ के भनेको छ? एक्सेलरेट। थर्डमा चाहिँ के भनेको छ? Accelerate along x axis. अर्को चाहिँ accelerate along minus x axis. So यो चाहिँ अब कतिजनाकोमा बुक हुँदैन यो होइन, त्यही भएर मैले गरिदिएको। एनिवे, अब यो चारवटा अप्सन छ। अब यसमा हामीलाई याद छ जहाँनिर फिल्ड हुन्छ त्यहाँ अटोमेटिकली फोर्स आइहाल्छ होइन। अनि मैले तिमीलाई यो पनि भनेको छु, हेर। सो यो यस्तो हो, फिजिक्समा चाहिँ कतिवटा क्वेसन चाहिँ कन्सेप्टलाई एप्लाई गर्ने हुन्छ। सो तिमीले कन्सेप्ट सिकेको छौ, त्यसलाई एप्लाई गर्नु पर्यो। जस्तो कि तिम्रो यो चाहिँ केमा आयो तिम्रो F equals to QE। अब मैले के भनेको छु, यदि फोर्स तिम्रो पोजिटिभ छ भन्यो भने फोर्स र फिल्ड सेम डिरेक्सन हुन्छ। यदि फोर्स नेगेटिभ छ फोर्स र फिल्ड के हुन्छ? अपोजिट। सो यहाँनिर तिम्रो फिल्ड उता जाँदैछ, फिल्ड उता जाँदैछ भने इलेक्ट्रोन त के चार्ज हो? नेगेटिभ। सो नेगेटिभ चार्जलाई फोर्स कतापट्टि लाग्छ? Opposite direction. अनि फोर्स लाग्छ। अब जहाँनिर हेर है, सो फोर्स लाग्यो भने त एक्सेलरेसन हुन्छ नि त त्यो बडीमा।
सो तिम्रो फोर्स कता लाग्दैछ? Along negative x axis. अन्त त्यो बडी एक्सेलरेट हुन्छ because force लाग्दैछ। सो कुन चाहिँ अप्सन करेक्ट हो? Be option. बुझ्यो? इन्ट्रेस्टिङ लाग्यो यो क्वेसन। अब थर्डमा चाहिँ भन्दैछ, let V naught be the potential at the left of any set. कुनै पनि सेटको लेफ्टपट्टिको, लेफ्टपट्टि भन्नाले यतापट्टि सबैको चाहिँ यसलाई चाहिँ भी नट लिनु अरे। कति लिनु अरे? भी not, भी not लिनु अरे। ओके, अनि taken to be at x equals to 0. So यो चाहिँ तिम्रो x equals to 0 मा चाहिँ भी नट लिनु अरे। सो जति पनि तिमीले यहाँ लिएको छौ, यो सबै चाहिँ अब ओरिजिन भनौँ न, ओरिजिनमा चाहिँ तिम्रो भी नट लिनु अरे यसलाई। ओके, त्यहाँबाट भन्दैछ तिमीलाई the potential at any point between the plates. So तिमीले सबैमा x equals to 0 मा पोटेन्सियल भी नट लियो भने अरू ठाउँमा पोटेन्सियल कसरी भ्यारी गर्छ, के एक्सप्रेसन हुन्छ भनेर सोध्दैछ। The potential can be expressed as भनेर। सो तिमीलाई चारवटा अप्सन दिएको छ। चारवटा अप्सन के के हो भनेदेखिलाई फर्स्ट अप्सनमा तिम्रो छ V naught plus AX, second अप्सनमा तिम्रो छ V naught plus AX square, third अप्सनमा तिम्रो छ V naught equals to V naught plus alpha x half, last अप्सनमा छ तिम्रो V naught plus alpha x 3 by 2. So यो चारवटा अप्सन छ। अब यो चारवटा अप्सनमा तिमीले हेऱ्यो भने यो चाहिँ तिम्रो भीको अप्सनहरू हो, होइन? कुन चाहिँ चाहिँ हो पोटेन्सियल एक्सप्रेस गर्ने एक्सप्रेसन भनेर भनेको छ। अब हेर, यो सबै भीबाट हामीले के निकाल्न सक्छ? युजिङ this formula हामीले ई निकाल्न सक्छ। अब डिफ्रेन्सिएट गर्दै जानु पर्यो। सो जस्तो यहाँनिर हेऱ्यो भने ध्यान दिउँ, यहाँसम्म कभर हुँदैछ, हेरौँ, यहाँसम्म देख्दैछ। ओके, ल हेर, अब यहाँबाट ई कति हुन्छ डिफ्रेन्सिएट गऱ्यो भने? यो त कन्सटेन्ट हो, सो खालि यो ए बाँच्छ। अनि what is d by dx of x? 1. अब त्यो डिफ्रेन्सिएसन त म गरिरहँदिनँ। यहाँनिर पनि तिम्रो फिल्ड ए त ए हुन्छ, differentiation of x square 2x। यहाँनिर अल्फाको अल्फा हाफ अगाडि आउँछ, त्यहाँदेखि हाफ माइनस वान, डिफ्रेन्सिएसन थाहा छ सबैलाई, माइनस हाफ। यहाँनिर यो त कन्सटेन्ट हो, अल्फाको alpha 3 by 2 x power 3 by 2 minus 1 half. बुझ्दैछ? सो यहाँ तिमीहरूले हेऱ्यो भने चारवटै एक्सप्रेसनमा तिमीहरूले के भेटाउँछौ? एक्स टर्म्स भेटाउँछौ। मतलब तिनवटामा के भेटाउँछौ? एक्स। भनेपछि यो लास्टको तिनवटामा चाहिँ फिल्ड डिपेन्ड्स अन एक्स भनेपछि तिम्रो एक्ससँग चेन्ज हुन्छ फिल्ड। सो युनिफर्म कि नन युनिफर्म हो अगर यो एक्ससँग चेन्ज हुँदैछ भने? Non uniform. यस्तो खालको सम्स हामीले गस लमा पनि हेऱ्यौँ, पोजिसनमा डिपेन्ड गर्दैछ। सो भनेपछि फिल्ड यो तिनवटा केसमा चाहिँ के हो? Non uniform. तर तिमीले क्वेसनमा हेऱ्यो भने क्लियरली के लेखेको छ भन्दाखेरि चाहिँ field between the plates is uniform. So यो चारटै क्वेसनमा अलरेडी दिएकै छ कि फिल्ड is uniform. त्यसो भए कुन चाहिँ हो करेक्ट अप्सन? हजुर, यो फर्स्ट अप्सन, because यहाँ चाहिँ एक्सै छैन। सो यहाँ मात्रै हो जहाँ चाहिँ फिल्ड के हुन्छ? युनिफर्म। अब लास्ट छ, लास्ट पार्ट छ यसको। अब त्यसमा चाहिँ भनेको छ, यदि यो चारटै प्लेट्सको फिल्ड E1, E2, E3 र E4 हो भने, हैन, यसको अरेन्जिङ अर्डर कस्तो हुन्छ भनेर चारवटा अप्सन दिएको छ। अब अप्सन नलेखिराखौँ, कुन चाहिँ चाहिँ सबैभन्दा ठुलो अन्त कुन चाहिँ सबैभन्दा सानो भनेर एउटा अरेन्जमेन्टमा दिएको छ। सजिलो छ, किन? किनकि सबैको डिस्टेन्स कति हो? 2। भनेपछि यहाँनिर डिएक्स त सबैको सेम हो। भनेपछि फिल्डको स्ट्रेन्थ डाइरेक्टली कोमा डिपेन्ड गर्यो? डिबी। जसको पोटेन्सियल डिफरेन्स सबैभन्दा बेसी त्यसको फिल्ड बेसी। सो यहाँ सबैभन्दा बेसी पोटेन्सियल डिफरेन्स कसको होला? फोरकै होइन बेसी, लगभग 300 को छ। सो फोर्थको बेसी, त्यहाँदेखि सेकेन्ड, हजुर थ्रीको। सो थ्रीको हेर कति छ? 180। सेकेन्ड थ्रीको, त्यहाँदेखि टू हो, 100 भयो होइन। त्यहाँदेखि लास्टली वान, 20को मात्रै छ। इजी। सो यो चाहिँ हामीले कसरी थाहा पायो? जसको पोटेन्सियल डिफरेन्सको डिफरेन्स बेसी, यो माइनसको काम चाहिँ खालि के हो? डिरेक्सन।
जसको पोटेन्सियल डिफरेन्सको डिफरेन्स बेसी, त्यसकै फिल्ड पनि बेसी। क्लियर? लास्ट पार्ट छ तिम्रो, अल पार्टमा रहेछ। Anyway, an electron is projected from the right plate of set 1 directly towards the left plate. भनेपछि फर्स्ट प्लेटमा चाहिँ इलेक्ट्रोनलाई हामीले लेफ्ट प्लेटबाट यता, right plate to left plate भनेपछि इलेक्ट्रोनलाई यहाँदेखि चाहिँ यता ल्याउँदैछ। From right plate directly towards the left plate. It just comes to rest at the plate. मतलब यहाँ पुगेर चाहिँ त्यो इलेक्ट्रोन केमा जाँदैछ? रेस्टमा जाँदैछ। The speed with which it was projected. तिमीलाई भन्दैछ यहाँनिर कति स्पिडमा चाहिँ यो इलेक्ट्रोनलाई हामीले फ्याँकेको थियो भनेर भन्दैछ। ठिक छ नानी हो? कति स्पिडमा, what was the speed जहाँनिर चाहिँ यो इलेक्ट्रोनलाई हामीले प्रोजेक्ट गरेको थियो भन्दैछ। अनि तिमीलाई एउटा भ्याल्यु पनि दिएको छ, ई बाई एमलाई कति दिएको छ? 1.6 into 10 power 11. So calculation सजिलो होस् भनेर दिएको छ, ठिक छ? Okay, so first and foremost यहाँ हेर्नुहोस् सबैजनाले, यहाँ तिम्रो कुन चाहिँ थ्योरम लाग्छ भन्यो भने चाहिँ वर्क एनर्जी थ्योरम लाग्छ। वर्क एनर्जी थ्योरमले के भन्छ भन्दाखेरि चाहिँ whatever work is done is equal to change in kinetic energy. यो तपाईँले क्लास 11मा पढ्छ, क्लास 9मा पनि पढ्छ। सो अब यहाँ वर्क डनको जग्गामा हामी सबैलाई याद छ, that is potential equals to, एकछिन, work done equals to Q into V. यो तिम्रो पोटेन्सियलको जेनरल डेफिनेसन जुन चाहिँ तिम्रो V equals to W by Q, क्यूलाई यता ल्याइन आइहाल्छ, होइन? सो त्यहाँबाट क्यूको जग्गामा तिमी के लेख्छौ? चार्ज, इलेक्ट्रोनको चार्ज हो। अन्त भी, अब पोटेन्सियल डिफरेन्स कतिको छ? पोटेन्सियल डिफरेन्स यहाँ र यहाँ जाँदा -50 माइनस अफ -70 गर्दा टक्क 20 आउँछ, बुझ्यो? सो ई अन्त भीको जग्गा कति लेख्नु पर्यो? 20। काइनेटिक एनर्जीको जग्गामा अब तिमीले हेऱ्यौ भने खासमा फाइनल माइनस इनिसियल हो, होइन? तर यहाँ त फाइनली के छ? रेस्टमा। सो एउटा मात्रै काइनेटिक एनर्जी लिँदा भइहाल्छ। सो तिम्रो यहाँबाट यहाँ हेर्नुहोस्, 2 into 20 is 40, eco E, am तल झर्छ, भी यहाँ छ, स्क्वायर गर्दा के हुन्छ? अब हुनु त यहाँबाट गर्नु सक्नुपर्ने हो, किनकि भ्याल्यु पनि दिएकै छ। इको जग्गामा, ई बाई एमको जग्गा कति लाउनु अरे? 1.76 into 10 power 11 कि -11? 11। ठिक छ सबैलाई? अब यहाँबाट तिम्रो दुईटा जिरो गयो तल, यो जिरो, यो जिरो क्यान्सल, होइन? त्यहाँदेखि यहाँ के हुन्छ? यहाँ जिरो, यहाँ जिरो पनि क्यान्सल हुन्छ। सो 10 टु पावर 10 आउँछ। 10 टु the power 10बाट रुटबाट निकाल्नु कति आउँछ? 10 टु the power 5। ठिक छ? त्यहाँबाट अब root over 4 into 176, root 4 कति हो? 2। रुट 176 कति हो? त्यो निकाल्नुपर्छ होला है। सो 176को कति हुन्छ? 14 हो। ओके, 2 8 जा 16, 2 8 जा 16, 11 8 जा। अच्छा, यो चाहिँ अलिकति तिम्रो डेसिमलमा आउने रहेछ, बट एनिवे सक्छ छैन गर्नु त यो त? 2 4 जा, 2 2 जा भनेपछि कतिवटा आयो? एक, दुई भनेपछि दुईवटा फोर त निस्किहाल्यो, 4 रुट 11।